एउटा हुललाई 3 दिनदेखि निन्द्रा लागेको छैन। कारण के भन्दाखेरि चाहिँ प्रधानमन्त्री हेलिकप्टर चढेर मध्य प्रदेशको खडेरी चाहिँ अनुगमन गर्न गएको, मुटु जलेर पोलेर सुन्निएर चाहिँ निलो भइसकेको छ एउटा हुलको। निन्द्रा लागेको छैन प्रधानमन्त्री हेलिकप्टर चढेर गए भनेर। अब अनुगमन चाहिँ प्रधानमन्त्री के मयुर यातायात चढेर जान्छन् त? यी यस्ता बकमफुसे कुरा गर्नेहरू चाहिँ राजनैतिक संस्कार नभएकोहरू हो। यो तलैबाट माथि प्रधानमन्त्रीलाई चाहिँ सोसल मिडियामा चाहिँ सित्तैमा गाली गर्न पाएको छ बिना कुनै रेस्पोन्सिबिलिटी। त्यही हुलको चाहिँ राजनीतिक संस्कार नभएको कारणले गर्दाखेरि यस्तो सामान्य ढङ्गले कुराहरू गरिन्छ। यो हुललाई चाहिँ प्रधानमन्त्रीको लेभल के हो कसो हो थाहा छैन। उसले आफूलाई प्रधानमन्त्रीभन्दा माथि भन्न ठान्छ, तर प्रधानमन्त्रीको कुर्सी भनेको के हो, त्यहाँ पुगेपछि काम गर्न कति गाह्रो हुन्छ, कति ठुलो रेस्पोन्सिबिलिटी हुन्छ, त्यहाँ खडेरी परेको जुन समस्या छ त्यो तिमीहरूलाई टाउको दुखाइ भएको छ र फेसबुकमा स्ट्याटसले पुगिहाल्यो नि। त्यो पदमा बसिसकेपछि त्यो टाउको दुखाइ हुन्छ। नेपालको जुनसुकै कुनामा जे भए पनि त्यो टाउको दुखाइ हुन्छ। अब प्रधानमन्त्री भनेको पद कति माथि हो त, त्यो मर्यादाक्रम कहाँ हो भनेर चाहिँ यी निलामुटु भएकोहरूलाई बुझाउनु पर्दा सिम्पल भाषामा चाहिँ प्रधानमन्त्री त जो पाइ त्यसले बिना कारण सामान्य कुरामा भेट्न पनि पाउँदैन। सामान्य कुरामा है, फेरि गम्भीर कुरामा भेट्न पाउँछ, सामान्य कुरामा भेट्न पाउँदैन। र भेट्न नपाएर खाली खुट्टा 30 दिन हिँडेर चटक देखाउनु पर्छ प्रधानमन्त्री भेट्नलाई, त्यो लेभल हो। सो यो मर्यादाक्रम नबुझ्ने, एउटा देशको सिस्टम नबुझ्ने, वस्तुस्थिति के हो, अवलोकनको कारण नबुझ्ने, अनुगमनको कारण नबुझ्ने, डिसिजन मेकिङको कुराहरू चाहिँ नबुझ्नेहरूले चाहिँ यस्तो कुरा गर्ने हो। अब ठिक छ, अब मुटु सुन्नियारै पड्काएरै सकिने भए त्यो तपाईँहरूकै कुरा हो।